कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
त्यस्तो कारवाही छोडिदिनु न, के कारवाही गर्ने मलाई? ए पार्टी सभापति माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुग्यो भने मलाई केही फरक पर्दैन। मान्यवर बर्खास्त गर्छ भने नि अहिले तपाईँहरू लगेर म उहाँलाई यो पार्टी सभापतिले यो फुली बुझाइदिन्छु।
यो 11 महिनाको बिचमा यो र्याकेट चलाएको गृह मन्त्रालयले क्लियर कट, अर्को बुझाइरहनै पर्दैन। त्यहाँ मानव बेचबिखनको त्यो ब्युरो किन हटाइयो?
सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? धर्म छैन? धर्म विश्वास गर्नु पर्दैन कि उहाँ आज यो काठमाडौँ जिल्लामा मात्र उप प्रधानमन्त्री हो? 77 जिल्लाको राष्ट्र उप प्रधानमन्त्री।
छानबिन समिति बने पश्चात गृहमन्त्रीको राजीनामा आए पश्चात
आफ्नो परिवार हेर्ने, आफ्नो पालिका हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो नाता हेर्ने, आफ्नो चाहिँ परिवार हेर्ने, यस्तो खालको मान्यहरू यो सदनमा नआओस् भनेर मैले चाहिँ बुद्ध भगवान र पशुपतिनाथसँग सम्झेर यस्तो मान्यहरू नजितोस् भनेर मैले बुद्ध भगवानलाई त्यो किताब ढोकिदिएँ।
84 आउँछ हजुर, मैले यति भने सङ्ख्या हामी पुर्याउँछौँ 84मा।
यस्तै तरिकाले यही मन्त्री, फेरि यो मन्त्री त नहोला, तर यस्तै तरिका आगुमको चोटि बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अनि मान्छे हिजो यस्ता
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ थाहा हुने, उसले 9पल्ट चिठी लेख्ने, गृह मन्त्रालयका त्यत्रा सेल भएको चाहिँ थाहा नहुने हुन्छ।
तपाईँले ढोक्दाखेरि त अर्कोचोटि अब सहरी विकास मन्त्री र अर्थमन्त्रीको त अब एन्ट्री हुँदैन जस्तो छ।
गाह्रै छ जस्तो लाग्छ मलाई, गाह्रै छ जस्तो लाग्छ। यस्तोहरू सदनमा आएर यो देशको लागि क्षति हुन्छ।
समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ र यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ।
कतिपयले के भन्दैछन् थाहा छ? तपाईँ नि ठुलै ठेकेदार हो, काहीँ ठेकापट्टामा काहीँ तलमाथि त भएन, काहीँ च्यानफिल त भएन, काहीँ
यस्तो त्यस्तो ए मित्र, तपाईँ जति पत्रकारहरूले यस्तो ठेकापट्टा कुरा अहिलेको समयमा छोडिदिनुहोस्।
कुरा हुँदैछ भनेको।
यस्तो अहिलेको समयमा कानुन नियम अख्तियार सारा चिज पिपिओमा बसेर अहिलेको समयमा ठेकापट्टा यसरी मन्त्रीको चाकरी गर्दाखेरि ठुलोको चाकरीको ठेका पाउँछ 50-60 लाख 1.5 करोड 150 वटा बजेट छ। हामी मन्त्री हुँदाखेरि 3 करोडको बजेट भनेर हामी कुनै गर्दिनँ भनेर उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू कुरा गर्ने, अनि हामी हिँडेपछि चाहिँ हामीलाई चाहिँ त्यो बनाउनु मिल्छ? हामीलाई नै जिल्लामा चाहिँ
हल भरियो मात्रै होइन, दसौँ हजार भारतमा श्रमको लागि भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने, विशेष गरी म हिजो
आगुमको चोटि कुनै यो अर्थमन्त्री होस् अथवा अर्को अर्थमन्त्री होस् अथवा भौतिक मन्त्री होस्, जुनै विकासी मन्त्री होस्, अब आइन्दा आगुमको चोटिको जुन 82 83को त्यो 83 84को बजेट आउने आर्थिक वर्षमा यस्तो काम नहोस् भनेर मैले त्यो बोलेँ।
बेङ्गलोरमा दसौँ हजार देख्नु भएको थियो होला, सामाजिक सञ्जालमा आएको थियो होला, दसौँ हजार नेपालीहरू जो पसिना बगाइराखेका छन्, त्यसलाई माया गरिराखेका छन्, उहाँहरूको उपस्थिति थियो। यस्ता उपस्थितिले हामीलाई थप उत्साहित बनायो।
चाहिँ सहरी विकास मन्त्री पार्टी सभापतिसम्म पुग्ने भन्ने कुरा छ,
पुर्याइसक्यो, कुरा पुर्यायो,
कुरा पुगिसकेको छ, के भन्नुहुन्छ?
मलाई केही फरक पर्दैन। करको चाहिँ राजस्वहरू बेसी उठाउने, अर्थमन्त्रीको बजेट लाने, उप प्रधानमन्त्रीको बजेट लाने। यो मैले भन्नु खोजेको कुरो के हो भन्दाखेरि आगुमको चोटि कुनै यो अर्थमन्त्री होस् अथवा अर्को अर्थमन्त्री होस् अथवा भौतिक मन्त्री होस्, जुनै विकासी मन्त्री होस्, अब आइन्दा आगुमको चोटिको जुन 82 83को त्यो 83 84को बजेट आउने आर्थिक वर्षमा यस्तो काम नहोस् भनेर मैले त्यो बोलेँ।
तर बजेट त परेको रहेछ नि त तपाईँको त।
बजेट त परेको छ त हजुरको मात्रै
बजेट परेको छ, तपाईँको नम्बर टिप्नु 98 5 40 40 518मा सोध्नुहोस्, त्यहाँको चाहिँ आयोजना प्रमुख, सहरी विकास आयोजना प्रमुखलाई दायित्व त्यो तिर्ने दायित्व हो त्यो बजेट पऱ्यो। योभन्दा अगाडि 4-5 वर्ष अगाडिदेखिको ठेक्का पट्टाको त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ एकचोटि बालोटारबाटै त्यो चाहिँ 753वटा गाउँपालिकामा चाहिँ त्यो स्वास्थ्य जोडेको यस्तो पैसाहरूको तिर्ने पैसा हो।
स्वास्थ्य
तपाईँहरू अहिले टिप्नुहोस् 98 5 40 40 518मा आयोजना प्रमुख, सहरी विकास आयोजना प्रमुख एउटा पुष्पलालकोमा चाहिँ एरियामा 70 लाख परेको छ, एउटा चाहिँ सिटीमा सन सिटी के बनाउनु भनेर 3 करोड परेको छ।
तपाईँको अभिव्यक्ति विरुद्ध चाहिँ सहरी विकास मन्त्री पार्टी सभापतिसम्म पुग्ने भन्ने कुरा छ,
पुर्याइसक्यो, कुरा पुर्यायो।
कुरा पुगिसकेको छ, के भन्नुहुन्छ?
मलाई केही फरक पर्दैन। अहिले पार्टी सभापतिले पुरा छ भने पनि अहिले ल त मान्यवर बर्खास्त गर्छ भने नि अहिले तपाईँहरू लगेर म उहाँलाई यो पार्टी सभापतिले यो फुली बुझाइदिन्छु मैले।
अरू केही
अरू केही छ?
मन्त्रीजी, हिजो तपाईँले त्यो बुकलाई जुन त्यो थियो नि बजेट पुस्तिकालाई फुकेर मन्त्र लगाइराख्नु भएको थियो, के भन्नु खोज्नु
अन्तर होइन, मैले के नि, म अलिक धार्मिक मान्छे, यस्तो खालको आफ्नो आफ्नो परिवार हेर्ने, आफ्नो पालिका हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो नाता हेर्ने, आफ्नो चाहिँ परिवार हेर्ने यस्तो खालको मान्नेहरू यो सदनमा नआओस् भनेर मैले चाहिँ बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यस्तो यस्तो मान्नेहरू नजितोस् भनेर मैले बुद्ध भगवान्लाई त्यो किताब ढोकिदिएँ।
अब तपाईँले ढोक्दाखेरि त अर्कोचोटि अब सहरी विकास मन्त्री र अर्थमन्त्रीको त अब एन्ट्री हुँदैन जस्तो छ नि।
गाह्रै छ जस्तो लाग्छ मलाई, गाह्रै छ जस्तो लाग्छ। निकाले कारण के हो भन्दाखेरि अब आउने आर्थिक वर्षको बजेटहरूमा विकासको मन्त्रीहरूले आफ्नो क्षेत्रमा, आफ्नो चुनाव क्षेत्र, आफ्नो जिल्लामा नलैजोस्। अब आउने आर्थिक वर्ष बजेटहरू मैले आकाश सबै 17 समानुपातिले समान ढङ्गले सबै जिल्लालाई बजेटहरू व्यवस्था गरोस् भन्ने बोले मैले।
भनेको समानुपातिक समन्यायी। तर तपाईँले त मन्त्रै फुक्नुभयो फेरि।
त्यो मन्त्र त म
यहाँ चाहिँ नि पशुपतिनाथलाई र गौतम बुद्धलाई एकसाथ चाहिँ नि पुकार्नुभयो।
यस्तो खालको मानिसहरू आफ्नो जिल्ला मात्र हेर्ने, अरू जिल्ला नहेर्ने, आफू मन्त्री हुँदाखेरि आफू मात्र हेर्नेहरू यस्तोहरू सदनमा आएर यो देशको लागि क्षति हुन्छ।
भनेपछि तर तपाईँले चाहिँ नि पार्टीभित्रको कुरो पनि यहाँ सदनमा बोल्नुभयो क्या, तपाईँ कसरी जित्नुहुन्छ, 15औं महाधिवेशनमा के गर्नुहुन्छ त्यो हेरौँला भने
त्यो सदनमा बोल्ने सुन्नुहोस्, त्यतिको सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? धर्म छैन? धर्म विश्वास गर्नु पर्दैन कि उहाँ आज यो काठमाडौँ जिल्लामा मात्र उप प्रधानमन्त्री हो? 77 जिल्लाको राष्ट्र उप प्रधानमन्त्री, 207वटा 3 करोडको बजेटहरू छ। तपाईँको 2 लाखबाट 2 लाखबाट तपाईँको 50-60 लाख 1.5 करोड 150वटा बजेट छ। हामी मन्त्री हुँदाखेरि 3 करोडको बजेट भनेर हामी कुनै गर्दिनँ भनेर उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू कुरा गर्ने, अनि हामी हिँडेपछि चाहिँ हामीलाई चाहिँ त्यो बनाउनु मिल्छ? हामीलाई नै जिल्लामा चाहिँ प्रत्यक्ष मान्नेहरूलाई 5-5वटा चाहिँ 7-7वटा भनेको थियो, हामीलाई चाहिँ 5-5वटा दिएछ। कमसेकम हामीले 5वटा 15 करोडको बजेट चाहिँ मेरो जिल्लामा नि मैले चाहिँ कोहीमा 50,000, कोहीमा चाहिँ 5 लाख, कोहीमा चाहिँ 2 लाख, कोहीमा चाहिँ 1 लाख रुपियाँ दिनु पायो भए मेरो जिल्लामा 1 लाख रुपियाँले चाहिँ खानेपानी 100 घरको मान्छेले खानेपानी पुग्छ। 1 लाखले मेरो चाहिँ 5 घरको मान्छेलाई चाहिँ बाटो पुग्छ। अनि मन परी गर्ने देशको बजेटलाई मैले भन्नु खोजेको केही पनि अर्को आर्थिक आउने वर्षको लागि यस्तो काम हुनुहुन्न।
त्यो टिका लाग्यो।
83-84 बजेट लागि त्यसको लागि मैले लडाइँ गरेँ।
तर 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 कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
त्यसको लागि त्यस्तो कारवाही छोड्दिनँ न, के कारवाही गर्ने मलाई? ए पार्टी सबै त्यो माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुग्यो भने मलाई केही फरक पर्दैन।
कतिपयले के भन्दैछन् थाहा छ, तपाईँ नि ठुलै ठेकेदार हो, काहीँ ठेकापट्टामा काहीँ तलमाथि त भएन, काहीँ क्यान्सल त भएन, काहीँ
यस्तो त्यस्तो ए मित्र, तपाईँ जति पत्रकारहरूले यस्तो ठेकापट्टा कुरा अहिलेको समयमा छोडिदिनुहोस्।
कुरा हुँदैछ भनेको
यस्तो अहिलेको समयमा कानुन नियम अख्तियार सारा चिज पिपिओमा बसेर अहिलेको समयमा ठेक्कापट्टा यसरी मन्त्रीको चाकरी गर्दाखेरि ठुलोको चाकरीको ठेक्का पाउँछ?
पाउँदैन, त्यो केही होइन, बजेट परेन भन्ने आक्रोश मात्र हो।
अनि कहाँको के ल बजेट मेरो जिल्लामा नि परेन, सबै जिल्लामा यसरी सबै जिल्लामा चाहिँ समावेशी तरिकाले बजेट बाँड्नुपर्छ भन्ने मेरो गुनासो हो। र अर्को आर्थिक वर्षका लागि यस्तै तरिकाले यही मन्त्री, फेरि यो मन्त्री त नहोला, तर यस्तै तरिका आगुमको चोटि बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अनि
अनि मान्छे हिजो यस्ता
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
हिजो त अमरेश सिंहले जुन कुरो उठाउनु भयो नि, यही विषय त उठाउनु भएको थियो।
त्यो अमरेश सिंहको कुरो मलाई सोध्दैन, उहाँहरूले सोध्नु होला।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, जय नेपाल मित्रहरू सबैलाई। ल मेरो जे होस्, यहाँहरूले जुन मलाई यो अहिले 2-3 महिना बिचमा सबै पत्रकार साथीहरूले सारा मलाई चाहिँ हाइलाइट गरिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद।
बोल्न त दिइराख्नु भएको छ, सभामुखसँग धेरै गुनासो त छैन होला। अब 2 मिनट भयो नि सुरुमा बोल्न दिने, त्यसपछि त।
गुनासो भन्दा पनि संसदीय अभ्यासमा एउटा देशको चौथो ठुलो दल निरन्तर रूपमा आज 28 दिन 27-28 दिन भइसक्यो आन्दोलनमा छ, अवज्ञामा छ भने सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ यसले त सरकारले नसुन्ने अनि गरिमामय सदनमा उठाइएको यत्रो यत्रो दिनसम्मको आन्दोलन त्यहाँबाट पनि हाम्रो।
कुन बिन्दुमा गएर सहमति होला जस्तो लागिरहेको छ? किनभने माओवादीले छाडिसकेका छ, माओवादी सहमतिमा आइसकेका छ।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपना त त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि
छानबिन समिति त गठन गर्ने भन्ने त्यो दुई बुँदामा पनि छ क्यारे, तर अमूर्त अमूर्त छ।
अमूर्त छ। त्यो अमूर्त छ, अमूर्त मात्रै होइन, केही पनि छैन, अमूर्त नै होइन नि, त्यो केही पनि त छैन। छानबिन भन्ने शब्द हाल्नको लागि अब प्रमुख प्रतिपक्षी दललाई लाग्यो कति 12-14 दिन सँगसँगै लाग्यो त्यो शब्दको लागि। त्यति शब्द बाहेक अरू के छ त, केही पनि छैन।
त्यही समझदारीमा चाहिँ समिति गठन भयो भने चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरूसँग संवादै नभयो।
होइन होइन होइन, उच्च स्तरीय हामीले त्यस्तो हुँदैन। हामीसँगको सँगै गृहमन्त्रीको राजीनामा आयो भने त्यो छुट्टै बाटो होला, तर त्यो हुँदैन।
अनि एकदम उत्साहित हुनुहुन्छ होइन तपाईँहरूको? भारतमा चाहिँ नि सङ्ख्या धेरै भयो भन्ने छ, हल भरियो रे,
हलभरि होइन, दसौँ हजार, हलभरि मात्रै होइन, दसौँ हजार भारतमा श्रमको लागि, भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने, विशेष गरी म हिजो बेङ्गलोरको कर्नाटकमा थिएँ, त्यहाँको प्रवास कमिटीको घोषणा कार्यक्रम थियो। बेङ्गलोरबाट दसौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हो। त्यसले हामीलाई प्रवासमा हामी बन्दै देशभित्र बनेको साङ्गठनिक संरचनामा बन्दै गएको खँदिलोपन, साङ्गठनिक संरचनाहरू बन्दै गएको हाम्रो देशमा सङ्गठन विस्तारका गतिविधिहरूको क्रियाशीलता र प्रवासमा रहने नेपालीहरूले यो दलप्रतिको आकर्षण, हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ।
त्यसले उत्साह थपेको छ
उत्साह थप्या छ, उत्साह थप्या छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ। 84मा चुनावमा गाउँ फर्किने, घर फर्किने अभियानमा लाग्नु भएको छ। हाम्रा भारत प्रवासमा भारतमा रहने हाम्रा प्रवासी नेताहरू अहोरात्र खट्नु भएको छ। अब आगामी दिन पनि हिजोको बेङ्गलोर कर्नाटकको जस्तै उपस्थितिहरू दिल्लीमा, राजस्थानमा, हैदराबादमा लगायतका
राज्य।
त्यहाँको राज्यहरूमा देखिन्छ। यसले हामीलाई थप जिम्मेवारी बनाएको छ र थप उत्साहित पनि बनाएको छ। हस्, धन्यवाद।
जसरी विगत लगभग एक महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भिजिट भिसालाई जोडेर जुन मानव तस्करसँग जोडिएको यो अति नै संवेदनशील विषयलाई मुद्दाको रूपमा हिजोको दिनमा मुद्दाको रूपमा स्थापित थिएन होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आम नेपाली जनतासँग, जनताको जीवनसँग जोडेर चाहिँ मुद्दा स्थापित गर्न चाहिँ सफल भयो जस्तो लाग्छ। र हामी बहिष्कार त्यसै गरेका छैनौँ। हो, अब हिजो र अस्ति बजेट विनियोजनको मा चाहिँ छलफल भएको थियो, तर हामी चाहिँ हाम्रो आन्दोलनमा भएको कारण बजेट विनियोजन कार्यक्रममा चाहिँ हामी चाहिँ नजोडिएको हिसाबले पनि र हाम्रो आन्दोलनको जुन विषय छ उच्च स्तरीय छानबिन समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ र यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ।
यसलाई सयर नबनाऊ। सङ्गठन विस्तारको अभियानमा प्रवासी नेपालीहरूले देखाएको हामीप्रतिको विश्वास र मायाप्रति गरिएको त्यो चिजलाई समन्वय गर्न र त्यहाँ उहाँहरूको त्यो भावनालाई सम्बोधन गर्न पुगेका हौँ। हिजो बेङ्गलोरमा दसौँ हजार देख्नु भएको थियो होला, सामाजिक सञ्जालमा आएको थियो होला, दसौँ हजार नेपालीहरू जो पसिना बगाइराखेका छन्, त्यसलाई माया गरिराखेका छन्, उहाँहरूको उपस्थिति थियो। यस्ता उपस्थितिले हामीलाई थप उत्साहित बनाएको छ। 84मा प्रवासले व्यापक तयार गर्दैछ। त्यो मध्येमा पनि भारतमा रहने प्रवासी नेपालीहरूले हाम्रो पार्टीलाई लक्षित गरेर व्यापक तयारी गरिरहनु भएको छ। आउने दिन हिजो बेङ्गलोरमा देखेको जो दसौँ हजार जस्तै दिल्लीमा देखिनेछ, हैदराबादमा देखिनेछ, राजस्थानमा देखिनेछ, पन्जाबमा देखिनेछ।
उत्साहित हुनुहुन्छ।
समग्र प्रवासी मञ्च जति पनि दलहरूको आबद्धतामा बनेका, पुराना दलहरूको आबद्धतामा बनेका सङ्गठनहरू भारतमा लगभग लगभग पुराना दलको डिजास्टर भइसकेको छ।
अन्तिममा मानिलियो।
यो भिजिट भिसा प्रकरणमा चाहिँ तपाईँहरूले छ नि त्यो सूचना पनि सङ्कलन गर्नुभएको थियो होइन, निवेदन पनि आह्वान गर्नुभएको थियो, कति पीडितहरूले तपाईँहरूले पनि पठाए। अहिलेको पछिल्लो अवस्था चाहिँ के छ, अलिक जानकारी गराइदिनु।
अझै पनि आइराखेको छ, अझै पनि आइराखेको छ। कस्तो छ भने वैदेशिक रोजगार भनेर रिमार्क्समा लेखिएकोहरू वैदेशिक रोजगार विभागले मुद्दा लिने, त्योभन्दा बाहेक नलिने, यो छ। यो ठुलो समस्या छ ठगिएका लुटेका युवा दाजुभाइ दिदीबहिनीहरूमा। अब यहाँ प्रलोभनमा फसाइन्छ, प्रलोभनमा फसाइसके पश्चात अनि पैसा हाल्न लगाउने शैली दुई तिनवटा शैली छ। कुनै ब्याङ्क ट्रान्जेक्सन छ, कुनै क्यासमै छ, कुनै दलाललाई भेटेरै बुझाउनु पर्ने छ, कुनै एयरपोर्ट अगाडि छ, एयरपोर्टको सेटिङ एयरपोर्ट अगाडि नै भएका घटनाहरू छन्। भनेको यसलाई अहिले सरकारले जुन गाम्भीर्यता साथ लिएको छैन नि, भन्नुहोस् न, 1,00,000 2,43,000 44,000 यो बिचमा भिजिट भिसा मार्फत नेपालीहरू बाहिर गएको तथ्याङ्कले देखाउँछ। त्योमध्ये घुम्न कतिजना गएको त नि? मुस्किलले 1 लाखजना होला, 1 लाखजना होला। 1,43,000 मान्छे भिजिट भिसा मार्फत बाहिर जाँदाखेरि भएको चाहिँ के के छ? एकदम सीमित मान्छेले भनेको र एजेन्ट दलालले भनेको रोजगारी पाएका एकदमै सीमित, त्यो पर्सेन्टमा 2% 5% नै होइन। दुबई गयो, दुबई राख्यो 15 दिन 18 दिन, त्यहाँनिर जब लाग्दैन, जब नलागिसके पछाडि फेरि घरबाटै पैसा बुझाएर फर्काउनु परेको छ। भनेको एयरपोर्टमा यो चिज एक दिन चलेको ऱ्याकेट होइन, यो एक हप्ता चलेको ऱ्याकेट होइन, महिनौ दिनसम्म चलेको यो ऱ्याकेट के गृह मन्त्रालयलाई यहाँ एकदम महत्त्वपूर्ण कुरा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ थाहा हुने, उसले 9पल्ट चिठी लेख्ने, गृह मन्त्रालयका त्यत्रा सेल भएको चाहिँ थाहा नहुने हुन्छ? हुन्छ। गृह मन्त्रालयको त्यो सचिवालयले गरेको बदमासी आइसक्दाखेरि अनि गृहमन्त्री यसको बारेमा जिम्मेवार बन्नु पर्दैन। आज त्यहाँ आएका तथ्यहरू मैले अहिले यति भने, हामीलाई आएका तथ्यहरू छानबिन समितिलाई बुझाउन चाहन्छौँ। त्यहाँ अरू धेरै रोचक कुराहरू छन्, चिनिएका मान्छेहरू छन्, राजनीतिक आवरणमा यो ऱ्याकेट सञ्चालन गर्नेहरू, चिनिएका मान्छेहरू छन्, राजनीतिक संरक्षणको आवरणमा युरोप पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, यो पठाइदिन्छु, कहाँ पठाइदिन्छु, बिचल्ली छ मान्छेको। 3 देश 4 देशसम्म घुमाएर 90 लाख 1 करोडसम्म अमेरिकाको लागि लिएका छन्। राजनीतिक संरक्षणमा चलाइएको ऱ्याकेट हो यो।
अनि यत्रो चिज थाहा हुँदा हुँदै तपाईँहरू चाहिँ संसदमा अहिले जुन हिसाबले तपाईँहरूले चाहिँ संसद बहिष्कार गरेर राजीनामा सहित छानबिन समिति माग गर्नु भएको छ भने ती चिज र ती प्रमाण आज सार्वजनिक गर्न किन सक्नुहुन्न? गर्नुहोस् न।
सार्वजनिक अस्ति गरे त यी सबै चिज मैले गर्नै पर्दैन नि। आज जति
को व्यक्ति हुन् भन्नुहोस् न, ती व्यक्ति खुलाउनुहोस् न, राजनीतिक आवरणमा गर्ने व्यक्ति को हुन्?
व्यक्ति त्यो सबै यो 11 महिनाको बिचमा यो ऱ्याकेट चलाएको गृह मन्त्रालयले क्लियर कट, अर्को बुझाइरहनै पर्दैन। त्यहाँ मानव बेचबिखनको त्यो ब्युरो किन हटाइयो? रोचक छैन? हामी गृहमन्त्री हुँदाखेरि प्रत्यक्ष त्यहाँ केही समस्या पर्दाखेरि गृहमन्त्रीलाई फोन जानको लागि क्युआर राखेको थियो, त्यो क्युआर किन निकालियो, किन हटाइयो? लगायतका विषयहरू छन्। गृह मन्त्रालयको एकदम परोक्ष संलग्नतामा यो भएको छ। त्यसकारण यसलाई अब हाम्रो सङ्ख्या आज यो सदनमा संसदभित्र हुने सङ्ख्याको गणित सङ्ख्याको हिसाब हुने हो। सङ्ख्या कम छ भनेर जनताका विषयमा उठाइएका आवाजहरू, आम नागरिकका आवाजहरू जुन किसिमबाट सरकारले लत्ताइराखेको छ, यसको परिणाम व्यापक भोग्नुपर्छ। हिजो हैदराबादमा देखिएको जस्तो त्यो प्रवासीहरूको त्यो आक्रोश प्रत्येक देशमा देखिन्छ, प्रत्येक देशमा देखिन्छ। हामीद्वारा होइन, त्यहाँ लाग्ने नाराहरू मैले हिजो हैदराबादमा मैले यसरी नै चुप लाग्नुहोस् हुँदैन यस्तो नारा लाउनु भन्दा भन्दै आह्वान गर्दा गर्दै बोल्दा बोल्दै त्यो भिड मैले थाम्न सकिनँ। त्यहाँ त्यस्तै नाराहरू लागिराखेका छन्, किनकि पसिना बगाउने ठाउँ देशमा छैन, पसिना बगाउने ठाउँ देशमा छैन, पाखुरा बजार्ने ठाउँ देशमा छैन। अनि यहाँबाट जानको लागि गरिएको जानको त्यो प्रयत्नमा फँसेका युवाहरू जो कसरी दुःख पाएर त्यहाँ पसिना बगाउनु परेको छ, त्यो आक्रोश बोल्छ, बोल्छ। आज देश रित्तिएको छ, करोडौँ युवा बाहिर छन्, अनि ती युवाहरूले बोल्छन्, बोल्छन्। त्यो साम्य बनाउन यो सरकारले जनजीविकाको सन्दर्भमा र विशेष गरी युवा पलायनको सन्दर्भमा दूरगामी रूपमा हामीले यसको दूरगामी हलकै लागि काम गर्न खोजेका छौँ। नीतिगत तहबाट नीतिगत समस्याहरू छन्, कति धेरै ठाउँमा नीतिगत समस्या छन्, नीतिगत तहबाटै ती समस्याहरू हल गर्न चाहन्छौँ। भनेको यति सुसंस्कृत रूपमा, यति सभ्य रूपमा, यति शिष्ट रूपमा, यति सृजनात्मक आन्दोलन सदनमा चल्दै गर्दाखेरि यदि यो सरकारले हेर्दैन भने 84 आउँछ। हजुर, मैले यति भने सङ्ख्या हामी पुर्याउँछौँ 84मा।
हस् हस्, धन्यवाद।